भारी बोकेर यसरी मल लिएर गइँदैछ।
ल म चाहिँ पानी पनि लिएर आइसकेँ। अनि म चाहिँ यहाँ मलपाटीसँग लडाइँ गर्दैछु अनि यता बोक्दैछन्।
ओ चङ के भन्छ मल बोक्दैछु। अनि यहाँ छ उता खेतालाहरू अझ भाइ छ त्यहाँ। ल फाइनली आइसक्यो है त, दुई बहिनी पनि हामी चाहिँ आइसक्यौँ।
म चाहिँ करेला बसाइसकेँ। अनि करेला बसाइसकेर
कसो कसो भनेर क्या छोरी।
ल हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि आज हामी आमा छोरी बसेर भिडियो सुरु गर्दैछौँ बिहान बिहानै। अनि हामी चाहिँ हाम्रो म के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि बुढो चाहिँ भित्र हुनुहुन्छ अनि छोरी चाहिँ यता सँगै आउनुभयो नि त। अनि त्यही भएर हामी दुईजना बसेर भिडियो सुरु गर्दैछौँ। अनि बिहान बिहानै छ अनि जाडो बढिरहेछ गाउँमा चाहिँ, तुषारहरू टन्नै झरिरहेछ, शीतहरू यता देख्नु सक्नुहुनेछ। अनि बिहानै छ अनि उता त चाहिँ घाम लागिरहेछ अनि यता चाहिँ लागेको छैन। अनि हामी चाहिँ बिहानीको सुरुवातमा नयाँ दिनमा नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि अहिले चाहिँ म बढाएर कुरा गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ भिडियो हेर्नु होला। अनि हामी चाहिँ कामतर्फ नै लाग्नेछौँ। यसरी शीत झरिरहेको छ क्या गाई चाहिँ, यो पनि शीतै हो। यहाँ चाहिँ यस्तरी झरिरहेको छ शीत। अनि निकै जाडो बढिरहेको छ गाउँमा चाहिँ। ल मैले चाहिँ घर पनि बढालिसकेँ आँगनहरू। अनि अहिले चाहिँ म चाहिँ यहाँ करेला बसाउनु लाग्दैछु। अनि बिहान बिहानै छ नि त। अनि बुढो र छोरी चाहिँ भित्रै हुनुहुन्छ, भित्र काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ बाहिरको काम गर्दैछु। अनि यहाँ चाहिँ आगो जोड्नु लाग्दैछु मैले चाहिँ। पर। ल हाम्रो चाहिँ आगो पनि बलिसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि करेला चाहिँ हामीले हिजै ठिक पराएको अनि पानीहरू पनि लगाइसकेको छौँ। अनि आज चाहिँ चोपचाप गरेर पकाउनु मात्रै बाँकी छ। अनि मैले चाहिँ बिहानै पकाउँदैछु, दिउँसो चाहिँ हामी मल बोक्नुपर्ने हुन्छ। अनि त्यसैले भइँदैन। अनि हतार हतार गरेर बिहानै बसाउँदैछौँ।
ल हाम्रो चाहिँ करेला पनि बसाइसकेको छु मैले यसरी। ल अहिले चाहिँ म चाहिँ करेला बसाइसकेँ। अनि करेला बसाइसकेर यताउता गरेर घाम लागिसक्यो। अनि घाम लागिसकेपछि म चाहिँ अहिले चारो पकाउनु जाँदैछु। अनि पुस्टाहरू खनेको चाहिँ हजुरहरूलाई देखाएन, किनभने हिजो खनेर ल्याएको अनि रात परिहाल्यो। अनि तपाईँहरूलाई देखाएन, पकाएको मात्रै देखाउनेवालामा छु। अनि घाम पुरै झुल्किरहेको छ। दिउँसो चाहिँ हो यताको बारीतिर मल बोक्नुपर्ने हुन्छ। अनि गाउँबाट बहिनीहरू आउनुहुनेछ। त्यही हो। फाइनली म चाहिँ आइसकेको छु। अनि यो पुस्टेलाई चाहिँ हल्का धुनुपर्छ नि त। अनि अघि बिहानै चाँडै बसाउनु पऱ्यो भन्दै थिएँ, फेरि घाम लागेको थिएन। अनि घाम नलागेको कारणले यो यस्तो यो पुस्टे धुँदाखेरि चाहिँ चिसो हुन्छ, ठिरियाउँछ। अनि त्यसैले अघि चाहिँ धोइएन। अनि म चाहिँ अहिले धुँदैछु। अहिले चाहिँ घाम लागिरहेको छ। जरा छ के गाइस, धेरै जरा चुनाउँदै फाल्दै गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि ल मैले चाहिँ पुस्तकारी पनि धोइसकेको छु। अब यसलाई काटकुट गरेर पकाउनु मात्रै बाँकी छ। यसरी गर्दैछु गाइस, देख्न सक्नुहुन्छ। ल मैले चाहिँ चारो पनि बसाइसकेको छु। माथि देख्न सक्नुहुन्छ यसरी धुवाँ निस्किँदैछ। यसरी बसाइसकेको छु। अनि म चाहिँ अब घरतिर जाँदैछु। अनि बुढो पनि भिडियो सुट गर्नुहुँदैछ। अनि त्यही भएर हतार हतार गर्दैछु। अनि म चाहिँ घरतिर लाग्दैछु। त्यही हो गाइज। ल म चाहिँ चारो पनि पकाइसकेँ। अनि म चाहिँ पानी भर्नु जाँदैछु। आज दिउँसो दिनमा चाहिँ मल बोक्ने खेताला छन्, भाइ बहिनीहरू आउनुभएको छ। खेताला चाहिँ होइन, हामीलाई सघाउन आउनुभएको छ। अनि म चाहिँ पानीकै एउटा पनि छैन किचनमा। अनि म चाहिँ पानी भरेर आउँछु, बोक्दै गर्नु है भनेर बुढोलाई अराएर मेलोमा पठाएको छु। अनि मल पनि बोक्नु हुँदैछ उपरतिर। अनि मेरो चाहिँ यो पानी भर्ने जगहरू चाहिँ यस्तो भयो क्या लडेर। अनि यसरी यहाँनिर लाउँदैछु। अनि म चाहिँ पानी भरिसकेर चाहिँ म पनि मल बोक्नु जानेवालामा छु। हजुरहरूलाई मलको बोकेको पनि देखाउने नै छु नि त। अनि त्यही हो, म चाहिँ जाँदैछु। अनि हिजोबाट सुरु गरेको हामीले चाहिँ मल बोक्नु, अनि यहाँको चाहिँ बोकिसक्यौँ। अनि यहाँ चाहिँ सागहरू छ, यहाँको चाहिँ बोक्दैनौँ किनभने साग छ। अनि यहाँनिरको बोक्दैछौँ हामी मल टुई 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 पारेर। अनि म चाहिँ एक भारी पानी लिएर आउने छु, अनि त्यस पछाडि हजुरहरूलाई देखाउने नै छु। ल म चाहिँ फाइनल पँधेरा पनि आइसकेको छु अनि पानी भर्दैछु। धारामा भए चाहिँ कहाँ छिटो हुन्थ्यो होला, तर यो पँधेरामा चाहिँ ढिलो न ढिलो भरिन्छ क्या पानी। प्याप्सीमा यसरी जगबाट उघाउँदै भर्नुपर्छ नि, एउटै भर्नुलाई 10-5-6 मिनट लाग्छ। ल फाइनली मैले चाहिँ पानी पनि भरिसकेँ अनि घरतिर जाँदैछु। देख्नु सक्नुहुन्छ डोकोमा एक भारी छ है, अनि हातमा पनि।
ल गाइस, अहिले चाहिँ भने हामी होइन ओ चङ के भन्छ मल बोक्दैछौँ। अनि यहाँ छ उता खेतालाहरू, अझ भाइ छ त्यहाँ। यहाँको मल सकिनु लाग्यो। आज मल चाहिँ सकिने रहेछ, बारी चाहिँ सकिँदैन जस्तो लाग्यो। यता पनि छ मल, हामी बोक्दैछौँ झ्याम कि झ्याम। अब चाहिँ निस्मा पनि आइसकेको छ। 4 भारी एकै तालमा जान्छ, अघि चाहिँ 3 भारी लग्थ्यौँ। यसरी बोक्नुहोस् है, यो चाहिँ भारी।
माथि कति राम्रो भएछ जेलेन्सम पार्क माथि।
यता कान्छे छ
नानाको गोरा नाक देखाइदेऊ न, नाकको छेउमा।
खै।
त भयो।
ल गाइस, यसरी चाहिँ आज हामी काम गरिँदैछ है त।
तिम्रो नाक छेउमा लैजाऊ न,
यहाँ मल अब त्यही 6-7 चोटिलाई मात्रै छ। अनि उता साग रोपेकोमा छ, त्यो पनि भरे लास्टमा उता पर सुँगुरको गर्छौँ। अनि यो भैँसीको यता छ। अनि त्यसपछि यताको मलको बोक्छौँ है त गाइस।
नाक छेउमा साइड, नाक छेउमा तिम्रो।
ल म चाहिँ पानी पनि लिएर आइसकेँ। अनि म चाहिँ यहाँ मल पार्टीसँग लडाइँ गर्दैछु अनि यता बोक्दैछन्।
ल लाग्यो गाइस, हामी चाहिँ पारा पारा पारामै छौँ हामी।
त्यस्तो होइन, मेरो खुट्टामा चाहिँ।
ल अब मेरो पनि पालो।
ल है बहिनीहरू,
मेरो त भुइँमा बस्न मानेन, म त कसरी बोक्नु?
ल अब माउसीलाई एकछिन है, मेरो चाहिँ यहाँनिर छ, त्यही पनि अब कसरी बोक्नु नआउँदो नभएको भएको छ।
उतै जानु, म मिली झारिदिन्छु ल।
आइया, मेरो त भारी नै आउँदैन हौ।
ओइ
ल गाइस, मेरो चाहिँ भारी लड्यो नि त, अनि अब यसलाई उठाउँछु है त। ल हामी चाहिँ यसरी बोकेर जाँदैछौँ। अनि मेरो चाहिँ भारी क्या अल्टरिएर लडिगयो, अनि अलिकति बोकेर जाँदैछ। अनि छोरी पनि यता मासतिर चाहिँ बहिनी आउनु हुँदैछ। हुन्छ, अनि दुईजना बुढो र देवर चाहिँ गइसक्नुभयो अगाडि, हामी चाहिँ जाँदैछौँ।
आउने कि? हेलो गाइस,
लगाएछ हामी चाहिँ लाग्यो, मल बोक्दैछौँ, धमाधम छ।
आफूमा चढेका छ क्या।
तर मलले नपुग्ने भए यतापट्टिलाई साग उखाल्यो भने चाहिँ पुग्छ। साग चाहिँ यदि भर्खर भर्खर छ, भर्खर खाने बेला हुँदैछ, अहिले उखालिहाल्नु हुँदैन होइन, त्यही भएर गाह्रो छ।
बनाउनु मिठो हुन्छ हौ।
कसो गरौँ भनेर आइडिया पनि
जति पुग्छ त्यति।
सिन्की मुनि पर्दैन बेल बोक्नु
लाउँदैछौँ हामी चाहिँ। त्यो साइडमा हाम्रो कान्छी बहिनी भने उता दुईजना अगाडि तिनजना।
तँलाई जाने म
आउन त, म तिमीलाई लालीपप दिन्छु नि, चक्लेट सानो फुट यहाँ मेरो गोजीमा छ। मम्मी तपाईँ र म खाउँ ल।
यहाँ मिलु, यहाँ म बोक्छु।
भयो, तिम्रो भाग पनि दिन्छु, मम्मीको भाग पनि दिन्छु भनेको, तिम्रो भाग पनि दिन्छु नि।
भारी बोरा दुई एक भारी लग्दा सकिने रहेछ। अब के मन पर्ने
त्यो गरहना पनि पुग्दैन है यहाँ।
अब हगेर जाने बेला भयो।
सुँगुरको छ नि है।
डोजाले यस्तो गरे जस्तो देखिरहेको, डोजाले यस्तो गरेर खान्छ।
यहाँनिर थाप्नु त,
उता हेर्नु अरे
थाप्नु न।
मिले, यता हेरिराख त।
पोहोर जेठीसँग बोकेको मान्छे देवर
आया के
होइन, थाहा कि छैन?
के अरे
पोहोर जेठीसँग बोकेको देवर भाउजू चाहिँ मुला ए सागको मुन्टा खाँदै ठिक्क गर्दै यहाँ आएको थिएन नि।
जेठी पोहोर आएको थियो
हामीले मल बोकेको अनि योभन्दा अलिक पछि,
यतिखेर,
योभन्दा अगाडि भदौमा आएको,
योभन्दा पछाडि बोकेको नि बोक्नु त मल चाहिँ।
अनि
अनि
एक वर्ष भएर पनि यति आएको
फागुनमा पो गएको होला है, माघमा, फागुनमा।
अनि अनि जेठी र भाइ चाहिँ बाँच्दै सागको मुन्टा खाँदै बस्छ क्या। अनि गर्छ दुईजना,
चाहिँ गरिन
गर्छ, घरि नुन्डा भन्छ घरि नुन्डी भन्दै
नन्दा।
त्यस्तो पो भन्छ त यिनीहरू। त्यहाँ
ल है मल सकियो गाइस, मल सकियो।
अलिक थोर भएछ भाइ,
हामीले कता दिन्छ हामी।
अलिक माटो भइसकेको छ हौ मलमा त।
ल गाइस भारी बोकेर यसरी मल लिएर गइँदैछ। भाइ चाहिँ अगाडि छ है त, पर पुगिसक्यो भाइ चाहिँ, हामी पछाडि छौँ। छोरीलाई पनि फेरि साथमै बोक्नुपर्ने हुन्छ, किनभने नत्र रुन्छे, त्यही भएर। ल अब तिनचोटि जति ल्याउँदा चाहिँ ठ्याक्क फेरि पुग्छ यो घरलाई। मलले साह्रो पारो
त खनाउँछ नि बोक्छु
आमा लौ
कुरी। ल फाइनली आइसक्यो है त, दुई बहिनी पनि हामी चाहिँ आइसक्यौँ।
यही होला।
अलिकति फर्किलो बोको नानाले भारी
नो,
ल यसरी बोकिँदैछ मल।
फेरि पत्रो खालको।
यहाँ चाहिँ सिस्नु छ गाइस, सरी सिस्नु छ।
ए
यो सिस्नु चाहिँ मजाले खाने हो, सक्नुहुन्छ।
छेउमै लग त कसरी
यिनीहरूको त नाक त्यस्तो खालको हुँदैन त, हाम्रो नाक जस्तो।
हजुर
ल लागौँ,
मामी
कुखुरालाई पनि चिल्दो रहेछ नि सिस्नुले। हाम्रो घरमा भाले सुँगेका त हो त्यसले मलाई खेदेको खेदेको है।
चिलिहाल्छ नि।
मेरो पालो पक्रेर हुन्थ्यो पारेर सिस्नुमा सिल्पिरहेको थियो त तिम्रो खतरा के खतरा।
ल गाइज अब हाम्रो खाजा खाने टाइम पनि भयो। निस्माहरूले चाहिँ एक भारी मल पुऱ्यायो, म चाहिँ खाजा लिएर आएँ त इस्कुस।
बाबा उता उता
सक्नुहुन्छ,
छोरेर आउला।
चट्ट इस्कुस खाने हो।
म त यताबाट निक्लिन्छु मिलेन।
भाइले मुला उखालेको यत्रै छ मुला चाहिँ। ल गाइज अब खाजा खाने हो हामी। यहाँ चाहिँ खाजा चाहिँ आप्पालाई चाहिँ ऊ पर भैँसी हेर्दै हुनुहुन्छ, आप्पालाई परै लगिदिएको। ल है आउनुहोस् खाजा खानु छोरी।
माथि हिँडेको।
ल करेला पनि यस्तो छ गाइज, इस्कुस भन्छ यो खाले चाहिँ फुक्को हुन्छ, यो खाले चाहिँ अलिक पानी पानी हुन्छ।
मिठो हुन्छ।
आमा खोइ यता देखाउ मुला। ल मुला गाई चाहिँ यत्रो छ है, ठुल्ठुलो चाहिँ हामीले उखालेर खाएरै सकियो।
कपाल हुन्छ।
ल सक्यो सक्यो। मेरो लास्ट अलिकति यहाँ हेर मैले एकछिन।
देऊ न फुपूलाई।
यहाँ अलिक उता बस मम्मीको छेउमा। यत्रो क्यामेरा कसरी हट्यो तिमी? माथि बस न, खै अलिकति हात धुँ। ऊ माथि बस ल, म हात पहिले धुन्छु।
के हो किन हौ?
म त्यत्तिकै खान्छु। छोरो कहाँ बस्नुभएको तपाईँ फेरि? ल
ल
आमै साथीहरू हामीले त
ल है गाइस खाजा खान थाल्यौँ हामी। छोरी खाजा खान थाल्यौँ।
खाजा चाहिँ होइन नि त यो करेला हो। करेला हो करेला। के को खाजा?
खाना
करेला हो करेला,
करेला हो करेला। के को खाजा हुन्छ होइन मिलो?
ए छोरी
आफै खाने।
यति छैन नक्कल पार्छ जस्तो नै।
खोइ म खुवाइदिन्छु।
अब आफै नुङ्गा खाइहाल्छ नि। यही हो नि।
आपा खानु पा।
आप्पाको साथी गइहाल्यो त।
त्यो नाग्दैन।
मिठो
यत्रो न यत्रो छैन नक्कल पार्छ।
यो नखाने खाने
यो थलाको मैले त्यति पुग्छ भनेको
पुग्दैन।
मिठो छ।
पुग्छ होला।
कति
गोदी दिनु अरे गोदी
गुजी त छैन नि,
हजुर
यहाँ छ मिलो, आऊ
यहाँ छ,
छैन।
तिमीलाई मैले राखिदिएको छु नि।
यहाँ छ, झिक्दिनु न।
ऊ यहाँ जाऊ,
आऊ ज्ञानी
त्यो छोडिदेऊ, गोदी दिन्छ मम्मीले।
यो म खान्छु।
खान्छौ कि नखाने? नमस्ते गर्नुपर्छ है। ए छैन,
टोक्रोमा नि खोजेको हौ।
गुजी यसो भित्र भित्रमा टालिएको।
ए भित्रहरू टालेको भन्नु पर्दैन थियो त।
यहाँ निकालिदिनु त, बुन निकालिदिन्छु कि
न
मम्मीले निकालिदिन्छु।
खानु ल, नखानु ल दिनु आइसमालाई नि।
कता खान्छ त हौ।
औ आइसमा
हात बोकेर दिन्छ होला नि। मैले नभनेर दिन्छ हात बोकेर।
कसो कसो भनेर क्या जिस्का छोरी।